धेरै जसो जिम जानेहरूलाई चाहिँ नि अलि मोटिभेसनको कमी नै हुन्छ होइन, त्यो चाहिँ फ्याट लस गर्ने होस् या मसल गेन गर्ने या वेट गेन गर्ने होस्। धेरै जसो एथलिटहरू, धेरै स्पोर्ट्सम्यानहरू छ जो चाहिँ एउटा होइन लोकल लेभलमै पनि छ, ठुलो ठुलो ट्रान्सफर्मेसन गरेर चाहिने स्टोरीहरू हुन्छ होइन, जस्तो सुन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ मोटिभेसन मिल्छ। म चाहिँ सिम्पली भन्ने भनेपछि एकदमै रेस्पेक्ट आउँछ होइन त्यो मान्छेहरू जो चाहिँ आफूमा चेन्ज ल्याउन सक्छ, किनभने आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ नि होइन कमिटमेन्ट गर्न सक्नु केही कुराको लागि पनि र चेन्ज ल्याउन सक्नु आफैमा एउटा बिग डिल जस्तै हो। सो आज चाहिँ बेसिक क्वेसन जो चाहिँ जिज्ञासा हुन्छ मान्छेहरूलाई त्यो एउटा एउटा गरेर सोधौँ। तपाईँको वजन अलि हेभी हुँदाखेरि कति थियो वेट?
मेरो यस्तै थियो, लगभग 115 केजी।
म्याक्सिमम् 115 होइन? त्यति बेला कति थियो उमेर तपाईँको? त्यो 29।
28, 29 जति नै होला।
अनि तपाईँ चाहिँ नि ट्रान्सफर्मेसन गरेपछि लोएस्ट वेट कतिसम्म पुग्नुभयो?
60 केजी।
60 केजी होइन? कति टाइम लाग्यो दाइ त्यहाँ?
लगभग तपाईँको 6 मन्थ पिरियडमा।
6 months, almost like 9.5 या 9 केजी पर मन्थ जस्तै भयो 6 महिना भनेपछि। यो वेट लस गर्नलाई प्रायः जसो म देख्छु केटाहरू सुरु गर्छ, जेसुकै आफ्नो के गोल होस्, बट बिचमै छोड्छ होइन। तपाईँलाई चाहिँ मोटिभेसन के थियो खासमा ल चेन्ज ल्याउनु पऱ्यो भनेर?
एउटा आफ्नै शरीर हेभी भएर पनि होला सायद, अलि नराम्रो फिटनेस, लुगा पनि फिट नआउने, यताउति घुम्न जाँदा हिँड्न जाँदा पनि अलि अप्ठ्यारो लाग्ने, साथीभाइहरूको माझमा पनि अलि आफू हेभी देखिने, त्यही भएर पनि एउटा आफूलाई मोटिभेट नै गरेर, माइन्डसेट नै गरेर, गोल नै बनाएर म त्यसरी अगाडि बढेँ।
हजुर,
अनि त्यसपछि नै मैले घटाउनु कोसिस।
तपाईँ त्योभन्दा पहिले कहिले ट्राई गरेर वजन नघटेर छोड्नु भएको थियो?
ट्राई भन्दा पनि म पहिले त्यति चाहिँ आफू पनि वेटी त होइन, वेट पनि थिएन, तर पछि नै अब त्यसरी नै आफ्नो व्यवसायले गर्दा अब कामकाज केही नभएर पनि वेट त्यसरी बढ्न गएको हो खासमा त।
ए सो जुनचोटि सुरु गर्नुभयो वेट घटाएरै छोड्नु भएको?
हजुर, मैले माइन्डसेट गोल नै त्यस्तै बनाइसकेको थिएँ, घटाउनु पर्छ नै भन्ने।
त्यो घरबाट वेट धेरै भयो या फेरि वेट त्यस्तो सुन्नु परेर पनि हो कि?
कहिलेकाहीँ अब त्यस्तो पनि सुन्नुपर्छ, हाम्रो समाजमा त्यस्तो पनि धेरै हुन्छ, तर नर्मली उहाँहरूले भन्दा पनि त्यो चिज आफ्नै लागि हो, आफूले नै गरेपछि हुने हो भन्ने मोटिभेट नै भएर नै।
वेट हजुर, आफै आफै भित्रबाट त्यो आफैले भित्रैबाट सोच्यो भने मात्रै लामो जान सक्ने रहेछ कि दाइ।
हजुर,
दाइ केमा फोकस गर्नुभयो तपाईँले, वेट ट्रेनिङ या फेरि कार्डियो?
मैले दुइटैमा, मैले भन्दाखेरि सुरुमा उ गर्दाखेरि त मलाई पनि त्यति खासै नलेज थिएन।
दिनमा कतिचोटि?
सुरुमा गर्दाखेरि चाहिँ म कार्डियोमै बढी फोकस गर्थेँ, तर बिस्तारै 1 विक 2 विक हुँदै जाँदा, नलेज गेन गर्दै जाँदा अनि त्यसपछि चाहिँ मैले दुइटै उ गरेँ, दुई टाइम जोइन गरेँ।
हजुर,
बिहान कार्डियो गर्ने गर्थेँ अनि साँझ चाहिँ वेट ट्रेनिङ।
साँझ वेट। बिहान कति बेर गर्नुहुन्थ्यो दाइ कार्डियो?
म लगभग 1 hour 45 minute, 45 minute cardio means, त्यसपछि चाहिँ एब्स वर्कआउट, त्यसरी दुइटै मिक्सअप गरेर गर्थेँ।
सो धेरै जसो ट्रेडमिल अनि त्यसपछि अलिअलि एब्स वर्कआउट होइन?
अलिअलि एब्स वर्कआउट।
दाइ तपाईँलाई कस्तो ट्रेनरहरूबाट हो कि युट्युब स्युट्युबहरू नेटबाट हो कि इन्फर्मेसन?
अब मेनली भन्ने हो भने त ट्रेनर त त्यतिखेर कोही थिएन, आफूसँग त्यति ऊ पनि नलेज पनि थिएन, तर युट्युब नै भनौँ, अनि त्यसपछि आफै सेल्फ नै हो।
हजुर, तपाईँ त अलमोस्ट 55 केजी वेट लस गर्दाखेरि त त्यो पहिला भेटेको मान्छेहरू अहिले देख्दा त नचिन्ने किसिमको त्यस्तो छ कि के होला पनि होइन?
त्यो त अभियसली भइहाल्छ।
म पनि, मलाई पनि
त्यसमा 81 मान्छे, त्यत्रो वेट भएको मान्छे 81 घट्दा कसैको लागि त्यस्तो लङ टाइमपछि जाँदाखेरि त्यो त हुन्छ।
होइन चिन्नै गाह्रो पर्ने, चिन्नै गाह्रो पर्छ। सो तपाईँ अलि वजन भएको मान्छे र अहिले लाइफ दुइटै हुँदाखेरि के लाग्छ दाइ, चेन्ज ल्याउनु पर्छ कि पहिला पनि ठिकै अहिले पनि ठिकै हो या फेरि फिल कस्तो छ दाइ डिफ्रेन्स?
होइन, चेन्ज चाहिँ मान्छेले ल्याउनु नै पर्छ, मान्छेको लाइफ हो, तलमाथि हुन्छ, तर मान्छेले जे होस् पोजिटिभ भाइबहरू आफूमा ल्याउनुपर्छ, त्यो चाहिँ राम्रो हो।
म न लस गर्दा बेटर छ पहिला भन्दा?
लस गर्दा एकदम बेटर छ, शरीरलाई रिल्याक्स पनि फिल हुन्छ, यताउति जाँदा लुगाहरू पनि फिटिङ हुने, जे होस् आफ्नो उसमा पनि राम्रो सुहाउँदो चिटिक्क लाउनु मिल्ने हुन्छ जे होस्।
त वेट घटाउँदा कार्ब्सहरू कट त गर्नुभयो होला का होइन?
कार्ब्सहरू कट चाहिँ गरेको।
सो नर्मली चाहिँ नि ओभरवेट भएको या हामी पनि समस्या के हुन्छ कि एउटा टर्म छ कार्ब्स एडप्टेड होइन, लत लागेको हुन्छ कि कार्ब्स सिस्टममा छैन भनेपछि विकनेस जस्तो फिल। सो तपाईँ कार्ब्स नखाँदा के अलि सप्लिमेन्टहरू या फेरि त्यस्तो के?
कार्ब्स नखाँदा सप्लिमेन्ट त होइन, बरु त्यसको अल्टरनेटिभ चाहिँ मैले जस्तो फ्रुटहरू इन्टेक गर्ने, अनि एकदम स्लो डाइजेस्टिङ कार्बहरूलाई उ गरेर अनि मिक्सअप गरेर त्यसरी लिने गर्थेँ।
प्रोटिन इन्टेक चाहिँ हाई राखेर अनि फ्याटहरू कम गरेर, क्यालोरी डेफिसिट त एकदम क्यालोरी डेफिसिटमा।
अनि क्यालोरी डिफिसिटमा होइन। सो सप्लिमेन्टहरू दाइ त्यस्तो फ्याट बर्नरहरू के?
फ्याट बर्नरहरू युज गर्दैन। सब फ्याट बर्नरको उसमा हाम्रो नेचुरल फ्याट बर्नर कफी चाहिँ म युज गर्छु।
सो दाइ तपाईँको यदि तपाईँले होइन त्यति बेला त सुरुमा गर्दाखेरि 1-2 महिना त्यति नलेजै नभएर सुरु गर्नुभयो होइन, अहिले त नलेज होला। सो कोही यदि ट्रान्सफर्मेसन गर्न चाहन्छ, वेट लस गर्न चाहनुहुन्छ भने दुई तिनवटा मेन पोइन्ट के चाहिँ ल्याउनुपर्छ सिस्टममा, मतलब एक्सर्साइज, वेट या ट्रेनिङमा?
पहिले आफूले मैले बुझेको भन्दा मैले आफ्नो नलेजमा भन्दा पनि पहिले जुन कुरा आफूले गर्ने हो त्यसमा एकदम मेनली फोकस, डेडिकेट भएर माइन्डसेट त्यसरी बनाएर मात्र त्यो चिज गर्ने।
माइन्डसेट चाहियो हजुर। सुरु हजुर,
अनि त्यसपछिदेखि आफ्नो अब जस्तो जिम गर्ने नै हो भनेदेखि फ्याट लस छ भने फ्याट लसमा क्यालोरी डेफिसिटमा बस्ने, यदि गेन छ भने त्यसको लागि क्यालोरी अलि सरप्लसमा जाने, अनि त्यसरी नै हो।
क्यालोरी सरप्लस मतलब टाइम र डेडिकेसन चाहिन्छ।
टाइम र डेडिकेसन, पेसेन्स भन्ने एकदम चाहिन्छ।
दाइ अलि प्रायः जसो मान्छेहरूको एउटा गुनासो चाहिँ अलि मोनोटोनस हुन्छ होइन, एउटा बाध्यता जस्तो हुन्छ। तपाईँको लागि बाध्यता थियो कि अलि तपाईँ पछि रमाउन थाल्नु भएको थियो कि अलि चेन्जहरू देखेर केले मोटिभेट गर्दै गऱ्यो, मतलब के चाहिने रहेछ?
मैले भने नि, मैले आफ्नो यो जिमको सुरु गर्दाखेरि नै मैले माइन्डसेट पहिले नै बनाएर नै आफूलाई एकदम रमाइलो नै गरेँ मैले, जे होस् राम्रो भयो।
हजुर,
अहिले चाहिँ अब एडिक्ट नै भन्नु जस्तो पनि हुन्छ, जिम एडिक्ट नै भन्नु पनि हुन्छ।
जिम एडिक्ट।
यो पनि एउटा एडिक्सन नै हो।
तपाईँ चाहिँ लोएस्ट 60 केजीमा पुग्नु भएको थियो, अहिले कति छ दाइ वेट?
अहिले मेरो गेनिङ फेजमा चाहिँ 70 केजीसम्म छ।
70 होइन? अब पनि कार्डियोहरू गरिराख्नुहुन्छ तर घटाएर?
कार्डियो गर्छु। कार्डियो भनेको आफ्नो कार्डियो भास्कुलर्सको लागि हो, एकदम नेसेसरी हो।
कार्डियोभ्यास्कुलरको लागि चाहिन्छ। सो आजलाई यति नै दाइ, समय दिएकोमा धेरै धेरै धन्यवाद।
हस्।